मेरो नाम रामनवमी कुर्मी, घर लग्दावा।
अनि तपाईँले यहाँ जुन यो वडा नम्बर 18 त पऱ्यो होइन?
19।
19।
वडा नम्बर 19मा जुन त्यो तपाईँले यो के अमरुद अथवा बेलौतीको जुन खेती गर्नुभएको छ, यो सोच कसरी आयो र कसरी के बारेमा अलिकति बताइदिनुहुन्छ यो खेतीको बारेमा?
हजुर। अब के हो, अब आजभोलि अब यो खेतीबाट केही उत्पादन त्यति मौकामा न मल मिल्छ न खाद मिल्छ। अनि युट्युबहरू हेरेर अब विकास गर्न खोजेँ। अब रुख बिरुवा लगाउने अनि केही न केही त पैसा आउँछ यसमा राम्रो अलि, त्यही सोचेर गरेको।
कति वर्ष भयो यो सुरु गरेको?
यो अहिले तपाईँको लगभग 3-3.5 वर्ष भयो।
अनि उत्पादन दिन सुरु गरे?
अब उत्पादन अब यो सालदेखि अलिअलि सुरु गरेको छ।
धेरैजसोले आँप को खेती गर्छन्, आँप बगैँचा बनाएको छन् र बाँकेमा धेरै पहिलादेखि आँपका बगैँचाहरू पनि छन्।
हजुर। हजुर।
तपाईँले बेलौती नै किन रोज्नुभयो?
अब किनभने बेलौती अब हेर्नुहोस्, खानालाई पनि तपाईँको शरीरलाई पनि एनर्जी राम्रो दिन्छ। अब आम त एक सिजन हो, यो हाम्रो तपाईँको लगभग लगभग वर्षमा 3-4 चोटि फल्ने हुन्छ। उत्पादन राम्रो हुन्छ अनि आम्दानी पनि राम्रो हुन्छ आमभन्दा।
कति क्षेत्रफलमा लगाउनु भएको छ?
लगभग तपाईँको 2.25 बिघा जति होला।
यो 2.25 बिघामा चाहिँ के के लगाउनु भएको छ?
आँप र बेलौती।
अनि आँप पनि फलिसक्यो कि के हो?
अब यो वर्ष अलिअलि फलेको थियो, अब अर्को वर्षदेखि अब केही आउने आशा छ।
अनि अन्य खेती मासेर चाहिँ तपाईँले यो आँप र बेलौती लगाउनु भयो होइन?
हजुर।
के अरू खेतीभन्दा यसमा चाहिँ राम्रो हुने देख्नु भएको छ?
हजुर, किनभने अब धान बाली खेतीमा मौकामा न मल मिल्छ न खाद मिल्छ, लगानी बढी लाग्छ, मजदुरहरू त्यति भेट्दैनन्, त्यसमा ज्याला जति बढी लाग्छ। यसमा के हुन्छ, एकचोटि लागेपछि बिस्तारै एक दुईजना स्याहार पोसार गर्नलाई राख्नलाई राखेपछि फाइदा हुन्छ, राम्रो फाइदा हुन्छ खेतीभन्दा।
आँप र बेलौती अहिलेसम्म कति बेच्नुभयो?
अहिलेसम्म त यो सालदेखि उत्पादन हुनु सुरु भएको छ। अलि थोरै थोरै छ, अलि साथी इष्टमित्रहरूलाई अहिले खाँदै गरेका छौँ। अलि अब यो सालदेखि अब अर्को बेच्न सोचेका छौँ।
यसको बेर्ना कहाँबाट ल्याउनु भयो?
बेर्ना तपाईँको अनलाइनबाट त्यहाँ बर्दियाबाट मगाएको।
बर्दियाबाट।
हजुर।
कसरी पर्यो?
त्यो त मलाई क्लियर भएन।
कति जति खर्च लाग्यो दाइ यसमा?
यसमा लगभग तपाईँको यो तार बार यो सब इलर पिलर रुखसुख गर्दा लगभग 15-20 लाख रुपियाँ लगानी लागेछ।
15-20 लाख रुपियाँ।
हजुर।
अनि यो आँप र बेलौतीबाट 15-20 लाख रुपियाँ लगानी उठ्न कति वर्ष लाग्ला अथवा के सोच्नु भएको छ त्यसको बारेमा?
अब यसमा त अब तपाईँको अब त्यो फलअनुसार आम्दानी हो हुने हो। अब कसरी फल आउँछ, अब जस्तो फल आउँछ त्यति नै हामीले आम्दानी बढ्दै जान्छ।
जुन बेलौतीको अहिले फल लागिरहेको छ, देख्न पनि सकिन्छ, तपाईँलाई कस्तो लाग्छ त यो हेरेर?
हजुर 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 हजुर। राम्रो लाग्यो, अहिले फल पनि राम्रो आएछ। अब यो सालदेखि सुरु भएको छ अब आउनलाई। अब यसलाई केही न केही त अब बजारमा मार्केटिङ गर्नुपऱ्यो। अब बिस्तारै बिस्तारै, अहिलेसम्म त केही गरेको थिएन, अब गर्ने विचार भएछ। अब आउन पनि लागेको छ, अहिलेसम्म फलै थिएन, अलिअलि थियो।
यो अरू फलफुलभन्दा यो बेलौतीलाई खासै फलफुलको रूपमा लिन्नन् नि, होइन? कि के छ बजारको?
होइन, लिन्छन् अब धेरै जसो अब विदेशबाट भित्राएर ल्याउँछन् मान्छे, रुपेडियाबाट किनेर ल्याउँछन्, खान्छन्। हाम्रो आफ्नै उत्पादन भएपछि, आफ्नै नेपालको उत्पादन भए झन् राम्रो, त्योभन्दा त राम्रो, हाइब्रिडभन्दा त हाम्रो लोकल राम्रै नै हुनुहुन्छ, शरीरलाई पनि राम्रो फाइदा गर्छ।
के छ यो जुन बेलौती रोप्ने प्रक्रिया जुन तपाईँले खेती सुरु गर्नुभयो, यसलाई चाहिँ के मेहनत लाग्दो रहेछ सुरुवातमा?
हजुर। अरे यसमा मेहनत त अब त्यसलाई जोत्ने गोड्ने, खेत बनाउने, राम्ररी मल ल्याउने हाल्ने, त्यसपछि खेत बनाएर बल्ल तपाईँको लगाउनु पर्ने हुन्छ। प्रक्रिया सब पुरा खेतीको पुरा जोत गोड राम्रो गरी
यो 3 वर्षमा लगाएको 3 वर्षमा उत्पादन दिन सुरु गर्यो।
अब सुरु गरेछ।
पहिलो फल देख्दाखेरि तपाईँले जुन यो खेती गर्नुभएको छ आँप र बेलौतीको, यो पहिलो फल देख्दा तपाईँलाई कस्तो महसुस भयो?
हजुर। हजुर। पहिलो फलदेखि अब महसुस त हुन लागेको थियो कि अगाडि गएर हामीले केही फाइदा हुन्छ। अहिले त सुरुवाती हो, अलिक थोरै थोरै भएछ, अब आउन लागेको छ, मलाई पनि खुसी भएको छ। अब बिस्तारै बिस्तारैहरू बढ्दै, जस्तै रुखहरू बढ्दै जान्छन्, हाम्रो फल पनि बढ्दै जान्छ, आम्दानी पनि बढ्छ।
र यसको बजारका कुरा गरौँ होइन, यो तपाईँले उत्पादन गरेको बेलौती, आँपभन्दा पनि बेलौतीको कुरा गरौँ।
हजुर।
बेलौती चाहिँ तपाईँको नेपालगञ्जमै जान्छ त?
जान्छन्, अब थोरै थोरै हुन्छ, अब धेरै भएपछि अब केही सोचौँला। अहिले त सुरुवाती भएछ, अब आफ्नो नेपालीगञ्जसम्म पुर्याउने विचार छ अहिले।
तपाईँको लगाउनु भएको छ यति धेरै क्षेत्रफलमा, यति धेरै बिरुवा छ, कतिवटा बिरुवा होला?
हजुर हजुर। अब अन्दाजीमा सबै आँप र बेलौती मिलाएर लगभग 300वटा रुख थिए। अब केही सुक्यो होला, केही कति भयो होला। अब
300वटा बिरुवा छ होइन। यसले उत्पादन दिन थाल्यो भनेपछि त राम्रै उत्पादन हुन्छ होइन।
हुन्छ हुन्छ हुन्छ।
नेपालगञ्जले मात्रै तपाईँको यो खपत हुन्छ त नेपालगञ्जमा मात्रै?
अब जति हुन्छ अब र त्यसपछि अब भविष्यमा अब जति हाम्रो पैदावार बढ्दै जान्छ त्यति अगाडि पठाउने सोच्ने विचार गर्छौँ। अब अरू कसैसँग इष्टमित्रहरूसँग सोधेर कहाँ पठाउने हो, कसरी गर्ने हो, के गर्ने हो।
तपाईँको यो पहिलो अनुभव यो रुख बिरुवाको?
हजुर, पहिलो हो। पहिला आँपको रुखहरू थियो बुवा बाजाको पालामा, अरू यो सब थिएन। अझै पनि पुरानो रुखहरू छन्।
त्यस पछाडि यो आफै लगाउनु
हजुर,
है।
यो छोराले सोचेको हो, उसैले अब के गरौँ, अब स्कुलबाट छुट्टी गरेर अब स्कुलमा पढ्न अब भएन, अब इन्टर पास गरेर छोडेर अब खेतीमा लाग्ने, अब केही चार पैसा आम्दानी कमाउने, अब यताउता नोकरीभन्दा राम्रै आफ्नै काम गरी खाने राम्रै हो।
तपाईँले अघि नै भन्नुभयो युट्युबमा हेरेर यताउता गरेँ भन्नुभयो होइन, तपाईँले र छोराले मिलेर।
हजुर हजुर।
अनि यो कसरी लाउने, कसरी उत्पादन गर्ने, कति बेलामा बेर्ना राख्ने अथवा बेर्ना ल्याएर कहिले रोप्ने, त्यसको स्याहार सुसार कसरी गर्ने, यी सबै कुरा अनलाइनबाट हेरेर।
होइन होइन, यो त हाम्रो किसानहरूको अब प्रक्रिया नै हुन्छ। हाम्रो बुवा पुर्खाहरूले रुख लगाए कसरी लगाउने हेर्दाखेरि थाहा हुन्छ, यति यतिमा त्यस्तो लगाउनु पर्छ। यो त प्रक्रिया आफ्नै कसैसँग सोधेको होइन, आफैले गरेर लगाएको।
केही भन्नु छ दाइ?
बस, धन्यवाद।